जमिन मुनिको पानीको सतह घट्दै गएको बहस सदैव छ, तर यसबारे नेपालमा कुनै अध्ययन नै भएको छैन। वर्षातका बेला परेको पानीले जमिन मुनिको पानीको सतह बढाउँछ कि बढाउँदैन, यो पनि अध्ययनको विषय हो। बारा, पर्सा, रौतहट लगायतका जिल्लामा गएको हिउँदमा ट्याङ्करले बोकेर पानी बाँड्नु पर्यो। कारण थियो हाते पम्प अर्थात् चापाकलमा पानी नआउनु र स्थानीय खोलाको मुहान नै सुक्नु। त्यसबेला अधिकांश डिप बोरिङबाट पानी आएन, तर अहिले पछिल्लो 2 महिनादेखि लगातार पानी परिरहेको छ। पानी परेपछि बाढी र डुबानको चपेटामा नागरिक परिरहेका छन्, तर कलमा पानी आएको छैन र खानेपानीको समस्या भने जिउको तिउ छ।
सब पानी आवते नहीं कल में।
4-5 वर्षदेखि त चापाकलमा पानी आएकै छैन।
पानी ला हमनी
पानी खोज्नका लागि घण्टाघरदेखि धेरै ठाउँमा हिँड्नु परेको छ। सरकारी धाराबाट अलिअलि पानी आउँछ, तर चापाकलमा त पानी नै आउँदैन।
जार के पानी किनाला त खाना उना बनेला।
जारको पानी किन्नुपर्छ, त्यसैबाट पानी पिउने र खाना बनाउने गर्छौँ। अहिले सरकारी धाराबाट आएको पानीबाट घरधन्दा चलाएका छौँ। पानीको धेरै दुःख छ हजुर।
अहिले वैशाख जेठमा पानी परेको अलिअलि चापाकलमा पानी आइरहेछ, अलिअलि आइरहेछ के। धेरै पानी पऱ्यो भने आइरहेछ, अलिअलि पानी पऱ्यो पानी आइरहेछ नि त्यति।
तराईसहित पूर्वीदेखि पश्चिमसम्मै चुरे र भावर क्षेत्र पानीको सङ्कट उन्मुख हुँदै गएको छ। भूमिगत पानीको अत्याधिक प्रयोग गर्ने प्रवृत्ति र चुरे तथा भावर क्षेत्रमा नदीजन्य वस्तुको चरम दोहनका कारण तराईमा पानीको सतह कम हुन थालेको हो। पानी सुक्न थालेपछि पहिलाभन्दा तेब्बर गहिराईमा पाइप गाड्न थालिएको छ। यसले पनि जमिनमुनिको पानीको सतह घटेको देखिन्छ, तर पानीको सतह घट्दै गएको स्वीकार गर्न सिँचाइ विभाग तयार छैन।
तराईमा जसरी बाहिर अहिले हल्ला आएछ त्यसरी ग्राउन्ड वाटर सुकेको होइन। ग्राउन्ड वाटरकोमा केही तल वाटर लेभल डिक्लाइन भएको हुनसक्छ, तर पूर्ण रूपमा सुकेको होइन। यसमा केही तल डिक्लाइन हुनमा पनि के भने अहिलेको क्लाइमेटिक चेन्ज इफेक्टहरू हुन सक्छन्।
विभागले पानीको सतह घटेको हो वा होइन भन्ने अध्ययन चाहिँ अहिलेसम्म गरेको छैन। भूमिगत पानीको अवस्था अध्ययन गर्न र जानकारी गराउन सरकारले 2033 सालमा विकास समिति नै गठन गरेको थियो, तर काम नै गर्न नसकेपछि पुष्पकमल दाहाल नेतृत्वको अघिल्लो सरकारले खारेज गरिदिएको थियो। भूमिगत जलबारे विज्ञहरू भने सरकारले देशभरकै भूमिगत पानीको अध्ययन गर्नुपर्ने जिकिर गर्छन्।
आजका मितिमा त नेपालमा ग्राउन्ड वाटर रिसर्च सम्बन्धित त्यो रिसर्च गर्ने सम्बन्धित कुनै संस्था नै छैन। अब यो समस्या आयो भने पनि यो समस्या किन आयो, कहाँ आयो, यसलाई यसको जवाब दिने संस्था नै हामीसँग छैन। संस्था हुनु पर्यो र त्यसले रिसर्च गर्नु पर्यो। फेरि यसमा धेरै धेरै जटिल समस्याहरू, धेरै जटिल रिसर्च गर्नुपर्ने पनि गर्नुभन्दा पनि सामान्य के भने पानीको लेभल हामीले हरेक महिना नाप्ने हो भने ठाउँ ठाउँमा हामीले ऱ्यान्डमली त्यो पहिला थिए त्यस्ता वेलहरू सबै त्यो तराईमा अथवा जहाँ जहाँ ग्राउन्ड वाटर हामी युज गर्छौँ त्यहाँ वेल ट्युबवेलहरू बनाउने, त्यसमा पानी नाप्ने हरेक महिना।
भूमिगत जलस्रोत भनेको युज गर्ने भनेको कसले हो त तराईमा भन्न भन्दाखेरि सिँचाइको लागि जलस्रोत मन्त्रालय अन्तर्गतको संस्थाहरूले गर्ने भयो। त्यसपछि खानेपानीको लागि म्युनिसिपल वाटर सप्लाई सबै डिप ट्युबवेल मार्फत हुने भयो। त्यसपछि इन्डस्ट्रियल औद्योगिक कल कारखानाको लागि पनि युज गर्ने भयो। यो सबैले उनीहरूले युज गर्ने हिसाब किताब गर्दाखेरि लगभग 3500 अरब लिटर चाहिँ अहिले नयाँ नयाँ हिसाब है त 3500 अरब लिटर चाहिँ प्रयोग भएको देखिन्छ।
नेपालमा वार्षिक करिब 1600 मिलिमिटर पानी परे पनि जमिनले पर्याप्त मात्रामा सोसेर राख्न सकेको छैन। अव्यवस्थित सहरीकरण, चुरे दोहन, वन फँडानी लगायतका कारण पानी कम पर्ने, परेको पानी पनि जमिनले सोच्ने क्षमता घटेकाले भूमिगत पानीको स्रोत घट्दै गएको देखिन्छ। त्यसमाथि भण्डारण हुने पानीभन्दा प्रयोग हुने मात्रा बढ्दै जानुले पनि पानी अपुग हुँदै गएको हो। विभिन्न तथ्याङ्कले 13 बिलियन क्युबिक मिटर पानी जमिनमुनि रहेको र अधिकतम प्रयोग गर्दा पनि 50% बचत हुने देखाएको छ। तर पानीको पुनर्भरण नहुँदा अभाव लगातार बढ्दो छ। जमिनमुनि किन पानी पुनर्भरण हुन सकिरहेको छैन, यसको कारण के हो भनेर अध्ययन र कार्यान्वयन गर्न ढिलाइ भइसकेको छ। कान्तिपुर समाचारका लागि वीरगञ्ज सहकर्मी पङ्कज श्रेष्ठको सहयोगमा क्यामेरामा सञ्जय लुइटेलका साथ विकास आचार्य, काठमाडौँ।